पछि यस्तो खाल्डो जस्तो बनाएर यस्तै गोइठाले चाहिँ नि यस्तै।
के के थियो त्यहाँभित्र?
त्यसभित्र एउटा यो नागा लाउने त्यो झुम्के के भन्छ त्यसलाई, मुन्द्री भन्छ, एउटा मडबारी थियो कानमा लाउने।
यो त्यो घटना घटेपछि
आजभन्दा 5 दिन अगाडि यो घटना घट्यो।
हजुर, हिजो लगाएको, पालिस लगाइदियो सर त केटाले भन्ने हामीले शङ्का पाइसकेका छौँ।
त्यसको 4 दिनपछि हिजो गोरुको सिङमा पालिस लगाइयो।
भनेको जसले मार्यो भन्ने छ उसैको छोराले, सानो छोराले।
छोराले
उनी छोरा चाहिँ कहाँ छन् अहिले?
यहीँ छ।
यहीँ छ।
कति वर्षको छन् उनी?
कति वर्षको भयो भने 7 वर्ष।
7 वर्षको हो क्या।
7 वर्षको भनेपछि त उनी सानो बालक भए। त्यो घटना, यो गोरुकाण्ड, गोरुले हानेको नाटक पारेर आफै हानेर सुनका गहना लुटेको यो घटना चाहिँ तपाईँले त्यो दिन कति बेला थाहा पाउनुभयो?
म त भित्र पकाउँथेँ, त्यहाँबाट म बाहिर निक्लेँ। बाहिर निक्लेर बलेने पिँढिया उम्मी थिएँ। त्यहाँबाट मलाई त एब्बा मलाई नखाना, एब्बा मलाई नखाना भन्नु उहाँले। त्यहाँबाट दुगुर्दै आउनु फेरि त्यो बलेन आउनु कान्छी बुहारी अघि आइन्, म पछि पछि आएँ। त्यहाँबाट यत्न आउनुभयो, साइला त्यति पल्टनु थियो। त्यहाँबाट रगतको पोखरा आउनुहुन्थ्यो। हामी त्यति देखेको काम। त्यहाँ गोरु, यो गोरु फुको थियो घाँटीबाट।
कुन चाहिँ गोरु?
यो मालिक ठुलो गोरु हो, यो गोरु।
यो गोरु?
हजुर
सबैभन्दा सुरुमा देखिन् तपाईँ।
हजुर।
त्यसपछि तपाईँ देख्नुभयो, देखेपछि अब तपाईँ त आत्तिनुभयो होला पक्कै पनि।
आत्ते त्यहाँबाट गाउँ घर घर सबै आउँदै आउनु आउनु।
कसलाई सुरुमा भन्नुभयो?
कान्छी बुहारीले तिनी बाहिर निक्ली थिएनन्, म त सेतो सेतो गोरु देख्थेँ कन, त्यहाँबाट डर लागेर म यता आइनँ भन्थिन्। त्यहाँबाट दुईटी तिनी अघि आइन्, म पछि पछि आएर त्यहाँ उनले सासूको मन्टो समातेर लाने टाउको।
स्थानीयका अनुसार दुई बुहारी र सासूबीच पहिलेबाट खटपट थियो। कैयौं पटक उजुर बाजुर भएका छन्। घटनाक्रम बढ्दै जाँदा पुस 17 गते मृतक 76 वर्षकी कौशिलाका श्रीमान मासु काट्न गएका थिए। त्यो दिन बुहारीले अनौठो योजना बनाए। त्यो योजना थियो कुटपिट गरेर गहना लुट्ने। दुवै सल्लाह गरे। लक्ष्मीले गोठको गोरु फुकाएर लुक्ने र कुट्ने, देवीले सासूलाई बाहिर बोलाउने। प्रहरीकोमा दिएको बयान अनुसार लक्ष्मी गोरु फुकाएर दाउरो लिएर लुकिन्। लक्ष्मीले गोरु फुकाइन्, देवीले सासूलाई बोलाइन्। सासू गोरु फुकेको देखेर बाँध्न गोठामा गइन्। त्यही बेला लक्ष्मी दाउरोले कञ्चटमा हानेर अचेत बनाइन्। योजना अनुसार नाक र कानको गहना निकालेर मलखातमा गाडे। दाउरोले टाउकोमा हानेकोले कौशिला रकतमेर अचेत बनिन्। घटना लुकाउन छिमेकीमा गोरुले हानेको नाटक समेत रचे। गोरु अझ त्यही माथि लामा र तिखा सिंह घरको केटाकेटीलाई समेत नभन्न भने। केही समय घटना त्यस्तै पनि बन्यो। 17 गते अबेर गाउँकाले मिलेर विकलाई उपचारको लागि पाल्पा पठाए। टाउको अपरेसन गर्नु पर्यो। विपन्न परिवारसँग पैसा थिएन। आर्थिक अभावकै कारण फर्काएर परिवारले सदरमुकाम ल्याए। पुनः तमघासमै पैसा खोजेर लुम्बिनी प्रादेशिक अस्पतालमा पुर्याए, तर विक बाँचिनन्। पुस 20 गते अबेर कौशिलाको मृत्यु भयो। 21 गते गुल्मी अस्पतालमा शवको पोस्टमार्टम भयो। परिवारले स्थानीय घाटमा दाह संस्कार गरे। गाउँलेले कथल रगतले पोल्छ भने जस्तै त्यस्तै भयो पनि। गाई गोई चल्यो, घटना लुकेन। दुवैजनालाई प्रहरीले गिरफ्तार गर्यो। श्रीमान शेरबहादुर विकले कर्तव्य जाहिर दिएका छन्। अन्तमा हत्या गरेको बुहारीले स्वीकार गरे। प्रहरीले थप अनुसन्धान र बयानसँगै हत्या आरोपित 23 वर्षकी देवी विक र 28 वर्षकी लक्ष्मी विकलाई मंगलबार सार्वजनिक गर्यो।
आमा नमस्ते, तपाईँको नाम?
हजुर नमस्ते, नाम मसुरा नेपाली।
मसुरा नेपाली।
हजुर,
तपाईँ घर चाहिँ कहाँ नि?
मेरो घर त्यही नेपालतिर।
त्यो घटना, यो गोरुकाण्ड, गोरुले हानेको नाटक पारेर आफै हानेर सुनका गहना लुटेको यो घटना चाहिँ तपाईँले त्यो दिन कति बेला थाहा पाउनुभयो?
म त भित्र पकाउँथेँ, त्यहाँबाट म बाहिर निक्लेँ। बाहिर निक्लेर बलेने पिँढिया उम्मी थिएँ। त्यहाँबाट मलाई त एब्बा मलाई नखाना, एब्बा मलाई नखाना भन्नु उहाँले। त्यहाँबाट दुगुर्दै आउनु फेरि त्यो बलेन आउनु कान्छी बुहारी अघि आइन्, म पछि पछि आएँ। त्यहाँबाट यत्न आउनुभयो, साइला त्यति पल्टनु थियो। त्यहाँबाट रगतको पोखरा आउनुहुन्थ्यो। हामी त्यति देखेको काम। त्यहाँ गोरु, यो गोरु फुको थियो घाँटीबाट।
कुन चाहिँ गोरु?
यो मालिक ठुलो गोरु हो, यो गोरु।
यो गोरु?
हजुर
सबैभन्दा सुरुमा देखिन् तपाईँ।
हजुर।
त्यसपछि तपाईँ देख्नुभयो, देखेपछि अब तपाईँ त आत्तिनुभयो होला पक्कै पनि।
आत्ते त्यहाँबाट गाउँ घर घर सबै आउँदै आउनु आउनु।
कसलाई सुरुमा भन्नुभयो?
पोल्तरतिर गएर भने, सबैलाई भने, सबै आउनुको पछि।
तपाईँले जस्तो पहिल्यैदेखि नहानौ नहानौ भनेको पनि सुने भन्नुभयो, तपाईँ आउन्जेल उहाँको होस थियो कि थिएन?
अलिअलि थियो।
बोल्नुहुन्थ्यो?
हजुर, अलिअलि बोल्नुहुन्थ्यो।
तपाईँसँग बोल्नुभयो कि? के भन्नुभयो तपाईँलाई बोल्दा?
बोल्न त केही भन्नु होइन, एब्बा मलाई नखाना, एब्बा मलाई नखाना भन्नुहुन्थ्यो। उही रगतको पोखरा डुब्नु थियो। त्यहाँबाट त कान्छी बुहारी बाहिर कोठाबाट बाहिर निक्लिन्। त्यहाँबाट तिनी अघि म पछि पछि आएँ। त्यहाँबाट यहाँ आएपछि त्यहाँबाट मैले फेरि गएर मारेर सबै आउनु भएको।
त्यो कान्छी बुहारीले चाहिँ तपाईँसँग के भनिन् त अनि?
कान्छी बुहारीले तिनी बाहिर निक्ली थिएनन्, म त सेतो सेतो गोरु देख्थेँ कन, त्यहाँबाट डर लागेर म यता आइनँ भन्थिन्। त्यहाँबाट दुईटी तिनी अघि आइन्, म पछि पछि आएर त्यहाँ उनले सासूको मन्टो समात्ने टाउको, त्यहाँबाट मैले उता बोलाउनु गएँ।
भनेको तपाईँ उनी कान्छी बुहारी यो घरमै थिइन्, तपाईँ यो घरभन्दा टाढा हुनुहुन्थ्यो, ए बा मलाई नहान, ए बा मलाई नहान भनेको तपाईँले सुनेर यहाँ आउनुभयो।
हजुर हजुर
तर यहीँ घरको कोठामा भएकी कान्छी बुहारीले सेतो सेतो गोरु देख्थेँ, मलाई अरू केही पनि थाहा भएन भनिन्।
हजुर, गोरु त्यहाँ त्यति थियो।
यिनको कोठा त नजिकै हो, यहाँ त सामान्य कुकुर कराए पनि सुनिन्छ त्यहाँ।
हजुर सुनिन्छ।
तपाईँलाई चाहिँ के लाग्छ, बुहारीले नै हानेको भन्ने लाग्छ?
अब हामी त केही जानेनौँ, रातिको कुरो पऱ्यो भने जानेनौँ, त्यो यही गोरुले जानुहोस्, हामी त जानेनौँ, मान्छेले हाने कि गोरुले हाने त्यस्तो गरायो कि हामीले केही पनि जानेनौँ, देखिएन केही नै।
ए बा मलाई नहान भन्ने, घरकै बुहारीले बरु कोठामा बसेर सेतो गोरु थियो केही पनि देखिनँ भन्ने, बाँधेको गोरु फुक्ने।
हजुर यो गोरु फुका थियो, अब त्यत्न गएको थियो गोरु, त्यहाँबाट म त्यति देखेँ कि त्यहाँबाट सबैले गुहार मारेर त्यहाँबाट आइकन सबै हेर्न,
ए
त्यति हो मैले देखेको कुरो।
अनि यो गोरुको सिङ यही गोरु हो तपाईँले फुकेको भन्नुभयो होइन?
यही गोरु हो, ठुलो गोरु,
जुन गोरु फुकेर हिँड्यो त्यही गोरुको सिङमा पालिस पनि लगाइएको छ यहाँ।
त्यो केटा लगायो लगा,
केटाले भने चाहिँ
त्यो हिजो बच्चाले लगाएको सर, हिजो बच्चाले लगाएको,
बच्चाले लगाएको हिजो उनीको छोराले,
के रहेछ अरे दाइ?
उसैको छोराले लगाएको सर,
उही देवीका छोरा
देवीको छोराले
छोराले।
देवीका छोराले?
हजुर, उही बच्चाले, उसकै छोराले लगाइदियो सर हिजो।
लगाएको,
उसका छोराले चाहिँ किन यो गोरुको सिङमा
कसले सिकाइदियो?
कसले सिकाएको? हजुर, हाम्रो त्यो अनुभव छैन।
ए पहिला अस्ति यो थिएन कलर,
थिएन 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 थिएन।
यो त्यो घटना घटेपछि
आजभन्दा 5 दिन अगाडि यो घटना घट्यो।
हजुर, हिजो लगाएको, पालिस लगाइदियो सर त केटाले भन्ने हामीले शङ्का पाइसकेका छौँ।
त्यसको 4 दिनपछि हिजो गोरुको सिङमा पालिस लगाइयो।
भनेको जसले मार्यो भन्ने छ उसैको छोराले, सानो छोराले।
छोराले
उनी छोरा चाहिँ कहाँ छन् अहिले?
यही छ।
यही
कति वर्षको छन् उनी?
कति वर्षको भयो भने 7 वर्ष।
7 वर्ष भयो क्या।
7 वर्षको भनेपछि त उनी सानो बालक भए। त्यो चाहिँ रगत जस्तो देखाउनलाई गोरुले नै हानेको भन्ने पार्नलाई कसैले अराएर त्यो बालकलाई अराएर बालकले लगायो।
त्यसरी कसले सिकाएको हो, त्यो केटाले लगाएको अरे।
हस् भाइ,
बानी निवासी छिमेकी हुँ।
ए अनि तपाईँले चाहिँ के थाहा पाउनु भएको यहाँ?
म माथि डाँडोमा पसल गरेर बस्छु।
हेलो,
त्यसपछि साँझ 6 बजेतिर हल्ला भएछ, उहाँ तल गोरुले हानेर मान्छे पल्टिया छ अरे भन्ने हल्ला सुन्नियो। त्यसपछि गाडी झऱ्यो। गाडी झरिसकेपछि पानी पानी परेको थियो पिरपिरी, साँझको बेला थियो। त्यसपछि पछि जीपमा हालेर माथि लगेर हेर्दाखेरि राप्तामै हुनुहुन्थ्यो उहाँ। त्यसपछि डोबाटा लानुभएछ, उहाँले नि मैले सक्दिनँ भनेर लाइटले हेरेर मात्रै फिर्ता गरिदिनु भएछ, तमघास लानुभएछ। त्यसपछि हामी अर्को दिन चाहिँ नि मैदानको सही साहबहरू आउनुभएको थियो, उहाँहरूले फेरि ल जाम तल गएर हेरौँ त भनेर फेरि झरेको। यहाँ घटनास्थलमा आउँदाखेरि खुनको चाहिँ नि त्यो गोबरमा पोखरै परेको थियो। त्यसपछि त्यो ढुङ्गामा पिसाली जस्तो देखिन्थ्यो, ढुङ्गाको त्यो चुच्चा चुच्चामा पुरै खुन देखिन्थ्यो त्यहाँनिर। त्यसपछि यो त यस्तो गोरुले हान्नै सक्दैन भनेर फेरि यो सही साहबहरूले पनि भन्नुभयो, गोरुलाई यताउति। हजुर हामी 20-25 जनाको टोली थियौँ यहाँ, सबै हेर्न भनेर आएको। त्यसपछि हामी 20-25 जनाले चाहिँ गोरुको सिङ उदी यताउति मसारियो। जौनो हान्ने हो भने गोरु उसले चाहिँ नि कसैलाई पनि हम्केन कि बरु चाट्न लाग्यो मान्छेलाई, यही गोरु हो, यसैले बरु चाट्न लाग्यो, हम्किने यताउति केही पनि गरेन।
कुन गोरु हो?
त्यसपछि सबैको शङ्का भयो कि यो गोरुले हानेको त हुनै सक्दैन, जब कि 20-25 जना मान्छेलाई देख्दाखेरि यसले हान्दैन भने घरको मालिकले हान्ने कुरो त भएन, यो त अनुसन्धान गर्नुपर्छ, मान्छेले जो यस्तो घटना घटायो भन्ने कुरो फेरि त्यस्तरी प्रहरीले पनि त्यस्तरी चाहिँ उयो गर्नुभयो। त्यसपछि गोरुले हानेको कुनै शङ्कै थिएन। हामीले लास जलाउँदाखेरि पनि हेऱ्यो, पछाडिपट्टि पुरै त्यो कबिली त्यो फर्सी फुटाल्दाखेरि फुटिया हुन्छ त्यस्तै थियो पुरै टाउको। अब डक्टरहरूले उहाँ त्यो अगाडिको घाउलाई मात्रै टाँका लगाइदिनु भएछ, यहाँको र यहाँ गालामा नि ठुलै चोट थियो त्यसलाई मात्रै टाँको लगाइदिनु भएछ। पछाडिको हेर्नु भइन्छ पुरै त्यो हड्डीसम्म फुटिएको पछाडि त्यो टी आकारको माथि तेर्सो तल आएर ठाडो फुटिएको थियो हड्डी।
तपाईँ त्यो दिन कति बेला आउनुभयो यहाँ?
उस दिनमा होइन, अर्को दिन जब पुलिसहरू आउनुभयो मैदानदेखि, फेरि उहाँ पस्नुभयो माथि ल जाम तल एकछिन उहाँ मान्छे हुनुहुन्छ कि हुनुहुन्न हेर्न पर्छ घटनास्थल भनेर हामी त्यस्तरी झरेको।
हजुर, जस यो गोरु चाहिँ कसलाई हान्दैन यो गोरुले?
नै यो गोरुले हान्दैन, जो हान्ने गोरु चाहिँ
अनि गोरुको सिङमा पनि आज चाहिँ कलर देखियो, त्यो दिन थिएन अरे।
उस दिन थिएन सिङमा, हामीले हेरियो सिङमा केही पनि थिएन, एकदम साफ थियो सिङ।
त्यही त आज चाहिँ अब त्यस घटना घटेको 4 दिनपछि सिङमा नङ पालिस लगाइएछ।
हजुर हजुर नङ पालिस लगाइएको छ।
हान्दैन, एकदम सिधा छ गोरु, घरको मान्छेलाई त हान्ने कुरै भएन।
आफैले पालेको बुढी मान्छेले पाल्ने, बुढी मान्छेले बान्ने फुनी गोरुले त्यसलाई
त्यसपछि गहना चाहिँ नि तेस्रो दिन भेट्यो, त्यो उसकोमा
गोबरका थाप्रामा
गोबरको जो गोइठा हुन्छ गोरुको त्यस मुनि उस दिन त हेर्ने कुरो भयो देखियो।
तपाईँले पनि देख्नुभयो त गहना कहाँनिर थियो बताउनु न।
अब यहाँनिर यो अहिले त केरा ढालियो, यो केरा ढालिएको थिएन,
हजुर
हो यहाँनिर थियो, यहाँ केरा यस्तै ठाडो थियो, त्यसको पातहरूले यहाँ छेकिएको थियो।
हजुर हजुर।
त्यसपछि यस्तो खाल्डो जस्तो बनाएर यस्तै गोइठाले चाहिँ नि यस्तै त्यसभित्र एउटा यो नागा लाउने त्यो झुम्के के भन्छ त्यसलाई, मुन्द्री भन्छ, एउटा मडबारी थियो कानमा लाउने,
के के थियो त्यहाँभित्र?
एउटा भेटियो त्यहाँ।
एउटा भेटिया छैन, दुइटा चाहिँ नि एकै ठाउँ थियो कि मान्छेले राखे जस्तै गराएर, किन भन्दा त्यसमा पानी पनि परेको थिएन, यो भैँसीको गोबर गिलो भएर त्यो प्यात्लेकै भिज्छ पानी आएर रातभरि पानी परेको थियो, त्यो पानीले भैँसीको गोबर चाहिँ नि भिज्छ, गोरुको गोबर त एक हप्ता पानी आए पनि भिज्दैन। त्यही भएर कतिले फेरि शङ्का गर्नुभयो यो त आजै राखेको भनेर, त्यो किन भन्दा हामी गोबर फाल्ने राख्ने मान्छेलाई गोरुको र भैँसीको गोबर त थाहा हुन्छ कुन छिटो पग्लिन्छ भन्ने, त्यसमा त्यो गहनामा केही पनि लागेको थिएन गोबर सोबर।
जस्तो उहाँले चाहिँ सासूले हान्नुभयो तर गहना चाहिँ लुकाउनु पाउनु भएको रहेछ,
हजुर, यस्तो त्यो साथमै गहना राखेको भए कोही गएर यता चौकीदेखि खबर गरिदिएर पक्रिन्छन् कि मलाई भनेर त्यस्तरी उहाँले साथमा राख्नु भएन। पछि आफूले किन त्यो मैले चिनुलाई यस्ता ठाउँमा राखेको छु भनेर पछि निकाल्ने किसिमले त्यहाँ राखे जस्तो देखियो।
तर लुकाउनु पनि पाउनु भएन।
लुकाउनु पनि पाउनु भने एउटा लुकाउनु भएको छ, कसैलाई कोही राख्नु भएको छ, गोरुलाई दोषी देखाएर त्यो मान्छेको प्लान बनाए जस्तो त्यो देखियो।
जे होस् गोरुलाई चाहिँ दोषी देखाउनु भयो खास।
यो ढुङ्गामा चाहिँ नि तपाईँको अब यो ढुङ्गा छोएकै थिएन, यो ढुङ्गा छोएको एउटा खुनको थोपा पनि थिएन यो ढुङ्गामा चाहिँ
यहाँ त पोखरो थियो खुनको।
यसो पाउनु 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 यस दाइ पाउनु यो अलि तपाईँ साउन्ड त फाल्नुभयो क्या यसलाई।
नि।